एकचोटि लड्दैमा जीवन सकिएको मानिँदैन र एकचोटि लड्नु जीवन सकिएको होइन, लडिसकेपछि उठ्न नसक्नु चाहिँ कमजोरी हो।
संसारमा एभ्रिथिङ is possible, हर चिज सम्भव छ यदि आफूमाथि विश्वास गर्यो भने र हार खानु भएन। आउँदै रहेछ लङ्गडी थाप्नेहरू हैन, तङ्गडी थाम्नेहरू हैन, चनाको झाडमा चढाउनेहरू धेरै आउँदै रहेछन्। तर चनाको झाडमा चढ भन्दैमा चढ्नु हुँदैन रहेछ, लङ्गडी दियो भने उफ्रेर हिँडिदिनु पर्दो रहेछ हैन। त त्यस्तो टाइममा चाहिँ आफूलाई नै गरेर चाहिँ हार नै खाने क्या, बस keep on going, I won't give up, I won't give up, I won't give up. पैसा सब कुछ होइन, एउटा इम्पोर्टेन्ट चिज हो लाइफमा, पैसा सब कुछ होइन, मान्छे कमाउने, किनभने टिक्ने मान्छे नै हुन्छ लास्टमा, पैसाले टिक्नु आउँदैन हैन। फालेको ढुङ्गा त काम लाग्छ भन्थ्यो हाम्रो पुर्खाले हैन, हामी त 206वटा हड्डी भएको मान्छे हो हैन। मौका, माया र हल्का सपोर्ट, हौसला पायो भने नथिङ is impossible.
युवा अभियन्ता, एकदम एउटा प्रखर वक्ता, जो अब हामी जस्ता धेरै, म सन्जु बाबा लगायत हामी यहाँ सबै धेरैजना हुनुहुन्छ, उहाँहरूको लागि पनि हाम्रो आवाज बोलिदिने युवाहरू पनि आउनु भएको छ। लकडाउनको कारणले गर्दा अथवा व्यस्तताको कारणले गर्दा पनि आउनु पाउनुभयो, पाउनु भएन। र आज विशेष दिन, आजको बर्थडे बोय, आज फर्स्ट इयर क्लिन बर्थडे हाम्रो सन्जु बाबा एउटा दुर्व्यसन रहित, नसारहित पहिलो वर्षको एउटा आफ्नो जन्मदिन, एउटा नयाँ जीवनको जन्मदिन, एउटा सुरुवाती दिन, एउटा पहिलो वर्षमा प्रवेश गरेको यो पावन अवसरमा हामीले चाहिँ यो कार्यक्रम ढिलै भए पनि सुरु गर्न पायौँ, साँच्चीकै खुसी लागेको छ। र अब हाम्रो विशेष दाई उज्जवल दाई, उहाँको आमा साँच्चीकै बिरामी हुनुहुन्छ, मेरो मामा पनि हो उहाँ होइन, उहाँ चाहिँ भर्खरै हाम्रो समय अलिकति ढिलो भएको पनि हिँड्नुभयो र जति छौँ हामी त्यतिले नै हामी आजको कार्यक्रमलाई भव्य र सभ्य बनाउँछौँ भनेर मैले अभि दाईसँग अनुमति मागेँ। र यो कार्यक्रमलाई सफल पारिदिनु हुनको लागि आउनुभएका सबैलाई म अगाडि नै बोलाउँछु होइन। र विशेष गरी आजको बर्थडे बोय सन्जु बाबा त आउनु परिहाल्यो होइन।
Happy birthday to you, happy birthday, happy birthday.
उपस्थितिमा सन्जु बाबाको फर्स्ट इयर क्लिन बर्थडे होइन, सधैँभरि यसै गरी खुसियालीका साथ। Keep coming back, bro. Keep coming back. Keep coming back, bro. Keep
होइन, अरे कहाँ तपाईँहरूको त आफ्नो प्रेम माया सद्भाव।
है, एउटा कुरा म के भन्न चाहन्छु भने मलाई धेरै विनय दाइले चाहिँ धेरै नै मलाई कदम कदममा आजको डेटसम्म आइन्दा दिन पनि आइन्दा पनि धेरै सपोर्ट गर्नुभएको छ मलाई, मोरली है एकदम सपोर्ट गर्नुभएको छ। म डाउन एन्ड आउट हुँदाखेरि, मलाई अप्ठ्यारो पर्दाखेरि यस आजसम्म मेरो खासमा यो कुनै यो बर्थडे मनाउनु भनेको मैले 365 दिन पुऱ्याएँ भनेर भन्नु होइन, यो जस्ट एउटा पोजिटिभ मेसेज कि एउटा फालेको ढुङ्गा त काम लाग्छ भन्थ्यो हाम्रो पुर्खाले होइन, हामी त 206वटा हड्डी भएको मान्छे हो होइन। मौका, माया र हल्का सपोर्ट, हौसला पायो भने नथिङ is impossible है।
एकदम कठिन कार्य हो कि यो जुन लागु औषधमा जुन फसिसकेको मान्छेहरू यसरी रिकभर भएर चाहिँ एउटा रोल मोडल हुनु, त्यसरी समाजलाई चाहिँ परिवर्तन गर्ने एउटा सन्देश दिनु भनेकै ठुलो कुरा हो। म चाहिँ विनयजीबाट चाहिँ अलिक प्रभावितै छु, किन भन्दा जो समाजले सोच्न नसक्ने कुरा चाहिँ उहाँहरूले चाहिँ गरिरहनु भएको छ होइन। उहाँहरू जस्तो मान्छेले एउटा नयाँ जीवन चाहिँ सुरुवात गर्न सकिन्छ, नयाँ एउटा समाजलाई निर्माण गर्नको लागि हामी पनि केही हो है। हामी हिजो विगतमा के थियौँ त्यसलाई ध्यान नदिउँ, तर अब हामी जति बाँच्छौँ त्यो चाहिँ हाम्रो समाजको लागि हुन्छ, एउटा चाहिँ परिवर्तनको लागि होइन। त्यस्तो ढङ्गले चाहिँ कामहरू गरिरहनु भएको छ। वास्तवमा उहाँहरू एकदम रोल मोडलै हो, उहाँहरूलाई शुभकामना दिनुपर्छ, हामीले हौसला पनि दिनुपर्छ र हामी चाहिँ हरेक पाइलामा चाहिँ साथमा छौँ होइन। आज मात्र होइन, अब हामी जहिले भेटे पनि हामी कुनै पनि समस्या पर्दाखेरि हामी सँगै हुन्छौँ। अब फेरि के हुन्छ भने अब यो खाइरहेको यस्तो भन्दा हामीले अलिकति त्यो ढङ्गले हेर्नु हुँदैन। अब उहाँहरूले जसरी एकदम काम गरिरहनु भएको छ होइन, त्यसमा चाहिँ हाम्रो चाहिँ पूर्ण समर्थन नै छ। हामी त जहिले साथमै छौँ, समर्थन भन्ने कुरा भएन होइन।
त्यो भएर उहाँहरू दाईहरू जस्तो स्पर्श नेपाल लगायत विभिन्न सङ्घ संस्थाहरू छ जो चाहिँ एउटा समाजमा हाम्रै दाजुभाइहरू दिदीबहिनीहरू जसरी कुलतमा फस्नु भएको छ, अन्य क्रियाकलापमा चाहिँ विसङ्गतिमा फस्नु भएकोलाई चाहिँ सुधारेर एउटा समाजमा के हो त, तिम्रो अस्तित्व के हो भनेर चिनाउनको लागि उहाँहरूले जुन पहल गर्नुभएको छ त्यो वास्तवमा सरकारले भन्दा पनि ठुलो काम गर्नुभएको छ कि उहाँहरूलाई अब कसरी चिनेको छ, कस्तो सहयोग भएको छ त्यो चाहिँ मलाई थाहा छैन होइन। तर हामी निरन्तर सहकार्य छलफल चाहिँ गर्न सक्छौँ र अगाडि हामी हाम्रै दाजुभाइ जोगाउने हो, हाम्रै एउटा नेपाल जोगाउनको लागि, हाम्रो समाज जोगाउनको लागि, अब हाम्रो समाज संस्कृति जोगाउनको लागि हामी सधैँभरि सहकार्य गर्नुपर्छ। त्यसको लागि एकदम हामी चाहिँ खुल्ला छौँ। दाईहरूले पनि हामीलाई पछि सम्पर्क गर्न सक्नुहुन्छ र उहाँहरू त हामी सँगै छौँ। हामी अन्य दाजुभाइहरू जो कुलतमा फस्नु भएको छ उहाँहरूलाई पनि एउटा समाजमा वास्तवमा के हो त, किन भन्दा मान्छे जन्मिन्छ मर्छ यो त नर्मल प्रक्रिया हो, तर हामीले के छोडेर जाने त समाजमा भन्ने कुरा चाहिँ प्रमुख कुरा हो जुन उहाँहरूले देखाउनु भएको छ। अब अर्को वर्ष पनि यस्तै बर्थडे मनाउन पाइयोस् होइन उहाँहरूको, फेरि आज मनाएर फेरि भोलिबाट चाहिँ यस्तो छ भनेर भन्दाखेरि हामीलाई पनि कति दुःख लाग्छ, तर हामी चाहिँ हुन दिँदैनौँ। सन्जु बाबाले पनि आफै पनि म हुँदिनँ भनेर भित्र मनमा चाहिँ अब एउटा प्रतिज्ञा गर्नुभएको छ जस्तो लाग्छ। त्यसमा हामी एकदम सहकार्य छौँ, हामी एकदम बधाई दिन चाहन्छौँ र अर्को वर्ष पनि हामी यसै गरी बर्थडे अलिक झन् धेरै हाम्रा दाजुभाइहरू जुन कुलतमा फँसेका दाजुभाइहरूलाई पनि लिएर आएर हामी देखाउन सकौँ कि उहाँहरूले यतिसम्म चाहिँ यो पनि एउटा तपस्या हो नि त, मान्छे सक्दैन जसले पनि छोड्नलाई, सानो कुरा त छोड्न सक्दैन, एउटा चुरोट खाने कुरा त मान्छेले छोड्नलाई कति गाह्रो छ होइन, एउटा सुपारी खाने कुरा छोड्नलाई पनि कति गाह्रो छ। अब उहाँहरू जस्तो मान्छेलाई हामीले एकदम प्रोत्साहित गरेर एकदम नजिकको एउटा माया स्नेह दिएर चाहिँ अगाडि बढाउनुपर्छ होइन। अर्को वर्ष पनि यसरी नै हामी चाहिँ फेरि भेटघाट भएर फेरि बधाई दिन पाइयोस्, अन्य दाजुभाइहरूलाई पनि हामीले यसरी नै बधाई दिन पाइयोस्। हामी उहाँहरूलाई बधाई दिनलाई जुनसुकै ठाउँमा जान तयार छौँ र सहकार्य सहयोग गर्न पनि हामी तयार छौँ। अब त्यही भन्दै तपाईँलाई फेरि बधाई।
ओके, धेरै धेरै धन्यवाद।
यो साँच्चै भन्दाखेरि म त सन्जु बाबाको फ्यान थिएँ है। एक डेढ वर्ष अगाडि म कहिले समथिङ यस्तै केही होला, म उहाँको भिडियो हेर्ने गर्थेँ कि युट्युबतर्फ, युट्युबमा उहाँको भिडियो आउँथ्यो। र सन्जु बाबा र विनयजङ बस्नेत भनेको ती मान्छेहरूका लागि आइडल हुन् जसले जीवनलाई सजिलै त्यागिरहेका हुन्छन्, जसलाई लाग्ने गर्छ मेरो जिन्दगी सकियो, यहाँभन्दा अगाडि म अब हिँड्न सक्दिनँ, अब केही पनि छैन भन्ने मान्छेका लागि उहाँ प्रेरणाको स्रोत हो। र हामी हरेकले यो जान्न आवश्यक छ कि एकचोटि लड्दैमा जीवन सकिएको मानिँदैन र एकचोटि लड्नु जीवन सकिएको होइन, लडिसकेपछि उठ्न नसक्नु चाहिँ कमजोरी हो। उहाँहरू आफ्नो जिन्दगीमा हिँडिराख्नु भएको थियो, बाटोमा हिँडिराख्नु भएको थियो, ठेस लाग्यो, लड्नुभयो, ल लडिसकेपछि फेरि उहाँहरू उठ्नु भएको छ। यो संसारको सबैभन्दा ठुलो तागत र शक्ति हो। र उहाँहरूलाई उठाउनका लागि होइन, उहाँहरूलाई उठाउनका लागि स्पर्श नेपालले जुन भूमिका खेलेको छ त्यो संसारका कैयौँ मान्छेहरूले खेल्न सक्दैनन्। यो संसारका मैयौँ भन्ने प्रधानमन्त्रीहरू, यो संसारको मैयौँ मभन्दा बाहेक यो संसारमा केही छैन भन्ने मान्छेहरूले एकचोटि स्पर्श नेपालमा आएर हेर्नु कि मान्छेलाई प्रेम कसरी गरिँदो रहेछ, मान्छेलाई प्रेमले स्पर्श कसरी गरिँदो रहेछ, मान्छेहरूलाई उसको जिन्दगीबाट ऊ जुन बाटोमा हिँडिरहेको थियो, ऊ जुन ट्र्याकमा हिँडिरहेको थियो, त्यो ट्र्याकलाई चेन्ज गरेर एउटा नयाँ ट्र्याकमा कसरी लिन सकिँदो रहेछ भन्ने एउटा ठुलो पाठ उहाँहरू यहाँ बस्नुभएको छ, उहाँहरूबाट सिक्न आवश्यक छ। उहाँले हाम्रो बारेमा बोल्नुभयो, डुल्नुभयो, भन्नुभयो, म त एक सामान्य विद्यार्थी हो, मैले त केही पनि गरेको छैन। अझ धेरै भन्दाखेरि उहाँहरूलाई देखेर, उहाँहरूलाई भोगेर, उहाँहरूलाई हेरेर जीवन के हो भन्ने कुरा हामीले सिक्न आवश्यक छ। त्यसकारण विनयजङ बस्नेतहरू, सन्जु बाबाहरू ती हरेक मान्छेहरूको गुरु हो जो उठ्न चाहँदैनन्, जो लडिसकेपछि लडेको लडाइँ गर्न खोज्छन्, जो मैदानमा पुगेपछि सधैँ जित्ने प्रयास मात्रै गर्छन् र कहिल्यै पनि सिक्न चाहनुहुन्न नि, त्यो लागि चाहिँ उहाँहरू गुरु हो कि जीवन भनेको पाठ हो, जीवन भनेको सिकाइ हो। जसरी एउटा बच्चालाई क लेख्न सिकाउँदाखेरि उसको आमा बुवाले कति दुःख गरेको हुन्छ, बाङ्गा टिङ्गा अक्षरहरू कोर्न सिकाएको हुन्छ, कैयौँ पटक पेन्सिललाई चाहिँ सार्पनरले साफ गर्न सिकाएको हुन्छ, कैयौँ पटक उसले किरमेट गर्छ, मिस्टेक हुन्छ, फेरि इरेजरले मेटाउन सिकाएको हुन्छ र महिनौ लागेर हप्तौँ लागेर क लेख्न सिकाएको हुन्छ नि। यो जीवन पनि त्यही हो। हामी केही गरिरहेका हुँदैनौँ, मात्र हामी सिकिरहेका हुन्छौँ। र एउटा मान्छेलाई यो लाग्दछ कि मैले अब कम्प्लिट सिकेँ, अब मलाई भयो, अब मलाई पुग्यो भन्ने जो सिक्छ नि, जसले भन्छ अथवा जसले त्यो ठान्दछ ऊ त्यही दिनदेखि समाप्त हुन्छ। तर उहाँहरूको केसमा के हो भने उहाँहरू जस्ता अरू थुप्रै मान्छेहरू हुनुहुन्छ होला कि संसारमा, उहाँहरूले निरन्तर आफ्नो जे गल्ती थियो, आफ्नो पेन्सिलले जे कुरा मिस्टेक लेखेको थियो त्यसलाई उहाँहरूले मजाले इरेजरले मेटेर आज फेरि जिन्दगीको पाठशालामा उहाँहरू कख लेख्न सफल हुनुभएको छ। त्यसकारण उहाँहरू धन्यवादको पात्र हो र हामी सबैजना उहाँहरूलाई ताली पिटौँ।
यो भनौँ न रिहेबिलिटेसन सेन्टरहरू होइन, यो सम्बन्धी उनीहरूलाई धेरै ज्ञानहरू छन् र सन्जुको पनि धेरै पहिलादेखिको फ्यान र हाम्रो कामहरू हाम्रो क्रियाकलापहरू पनि धेरै पहिलादेखि देखिरहेको र यस्ता खालका ड्रग युजर्सहरू अथवा अल्कोहोलिकहरू अथवा यस्ता खालका चाहिँ लाइन बाटो बिराएका व्यक्तिहरूलाई उता पोखरामा बसेर, बुटोलमा बसेर, अरू धेरै ठाउँमा बसेर, सडक सडकबाट धेरैलाई नयाँ जीवन दिनको लागि एउटा ऊर्जा दिने एउटा युवाको रूपमा हेर्छु मैले हाम्रो सपनालाई होइन। मेरो एउटा चाहिँ पारिवारिक छोरो मेरो उत्तराधिकारी भनेर भन्छु र अहिलेसम्म हिजोसम्म 17वटा भयो। अहिले पनि हाम्रो कार्यक्रम सिद्धिने बित्तिकै लास लिएर हामी पशुपतिमै हुन्छौँ होइन, यहाँ तपाईँहरू पनि आइदिनु होला। 17वटा बेवारिस लासलाई आफैले बाँधेर आफैले लगाएर दागबत्तीसहित एउटा सदत गर्नको लागि पनि पछि नहट्ने एउटा चेली थोरै एउटा मन्तव्य शुभकामना सहित सन्जु बाबालाई गरिदिनु हुन मैले छोरो अनुरोध गरेँ।
नमस्ते, धन्यवाद। आज सन्जु दाईको बर्थडेमा आएर यसरी बर्थडे मनाउन पाउँदा एकदमै खुसी लागेको छ। दाईको आज एक वर्ष पुरा भएको छ। एक मिनट पनि रक्सी चुरोट दुर्व्यसन एक मिनट पनि नखाई बस्न नसक्ने मान्छेहरू आज एक वर्ष पुरा भएको छ। एक वर्ष पुरा भएको छ। अब यसरी नै उहाँको सधैँ निरन्तरता रहँदै जाओस्। अर्को वर्ष पनि हामीले लेनिन दाजुले भनेको जस्तै अर्को वर्ष पनि यसरी नै सबैजना उपस्थित भएर अर्को वर्ष पनि यसै गरेर मनाउन पाऊँ। अब उहाँबाट सन्जु दाई अनि मेरो विनयजङ बस्ने मेरो बाउ पनि पहिला पूर्व दुर्व्यसनी हुनुहुन्छ। उहाँहरूबाट पनि धेरै कुरा सिक्न सकिन्छ। कतिपय मान्छेहरूले आफू दुर्व्यसन भएको कुरा लुकाउन खोज्छन्, आफू म पहिलाको दुर्व्यसन प्रयोगकर्ता हो भनेर लुकाउन खोज्छन्, तर उहाँहरूले खुलेआम अरूलाई भनेर यस्तो गर्नु हुँदैन, उस्तो गर्नु हुँदैन, म पनि त्योबाट मुक्त भएर आएको भनेर अरूलाई सन्देश दिँदै हिँड्नुहुन्छ। उहाँहरूबाट त धेरैजना धेरै कुरा सिक्नुहुन्छ। म आफैले पनि सन्जु दाईलाई हेरेर एकदमै धेरै कुराहरू सिक्छु। उहाँले गरिरहेको कुराहरू आफै HIV positive मान्छे भएर पनि अरूलाई यति धेरै सन्देश दिनुहुन्छ, अरूको रोल मोडल भएर यसरी अगाडि बढिराख्नु भएको छ। एकदमै thank you भन्न चाहन्छु म दादालाई। त्यही हो, अर्को वर्ष पनि र अगाडि आउने दिनहरूमा पनि सधैँ यसरी नै प्रगति भएको देख्दै जानु पाऊँ।
तर आजको डेटमा जिउँदो छु, अलाइभ छु। नेपाल चित्र, स्पर्श नेपाल लगायत समस्त नेपाली दिदी भाइ दाजु बहिनी सबको आशीर्वाद माया सहयोगले आजसम्म छु है। र अझै thanks दिनुपर्दा म मेरो मिसेसलाई, मेरो बच्चाहरूलाई एकदम thanks दिन चाहन्छु। कहिलेकाहीँ हुन्छ डिप्रेसन आउँछ, यसो मेरो बच्चाहरूलाई हेर्छु होइन, ए एनर्जी घटा साबुन कि घटा, यस्तो डिप्रेसन मार गोली भाइ, टक्क एउटा ब्ल्याक टी खान्छु, फेरि लाइनमा लाग्छु होइन। या मलाई त्यस्तो असुविस्ता फिल हुन थाल्यो भने मेरो उहाँले भन्नुहुन्छ म उहाँको ऐना हो भनेर होइन, त्यस्तै मेरो पनि उहाँ ऐना हो होइन। म उहाँलाई फोन गर्छु, भडास उहाँमाथि झार्छु कोही बेला, उहाँले पनि कोही बेला म माथि झार्नुहुन्छ, कि म अभिदाईसँग कुरा गर्छु होइन, कि म आफ्नो डायरीमा लेखेर बस्दिन्छु। तर अब चाहिँ त्यो दलदलमा चाहिँ फर्किनु, किन मलाई बहुत कुछ गर्नु छ। मैले अब आएर चाहिँ जोस् आफूलाई चिन्ने मौका पाएँ। मलाई नेपाल चित्रले, स्पर्श नेपालले मलाई आफूलाई चिन्ने एकदम मौका दियो होइन। म के रहेछु, के के गर्नु सक्दो रहेछु त, मैले धेरै कुछ गर्नु सक्दो रहेछु त। त्यस्तै तपाईँहरूको जानकारीको लागि यहाँ हाम्रो मानस सर पनि बसिरहनु भएको छ है। मानस राज सरलाई कसले चिन्दैन होला, मेरो लागि मै हो हिरो भन्ने गीत गाउने उहीँ हो होइन। उहाँको म्युजिक भिडियो खेल्नु पाएँ, जुन चाहिँ मेरो लागि एउटा सपना थियो होइन। बच्चा बेलामा मैले सायद तपाईँसँग पनि सेयर गरेको छु, बच्चा बेलामा सञ्जय दत्तको फिल्म हेरेर आफूले आफूलाई रकी मेरा नाम गर्दै बस्ने मान्छे म हो होइन।
त्यो सपना थियो, मैले मौका पाएँ। उहाँले त्यस्तै एकदम दामी गाना बनाउनु भयो, मलाई चाहिँ दामी लाग्यो होइन, बुझ्नेलाई श्री हो, नबुझ्नेलाई तितली हो होइन। त्यसमा मैले अभिनय गर्ने मौका पाएँ, जुन चाहिँ अब लगभग तयार हुनु लागेको छ होइन। मोस्ट प्रोबेबली नेक्स्ट विकसम्ममा त्यो हामी रिलिज गर्दैछौँ होइन। त्यस्तो मौकाहरू धेरै म आफूभित्रै म यो छ भन्ने मैले थाहा थिएन, त्यस्तै कैयौँ चिजहरू मैले आफूभित्र पाएँ र अझै पनि खोज्दैछु होइन। त्यो नाङ्लोमा आफूलाई हालेर निखार्दै खोज्दैछु क्या, केलाउँदैछु, ए यो रहेछ नि त, यो रहेछ नि त, यो रहेछ नि त, यो गर्नु सक्दो रहेछु। मेरो दुईवटा वचनले यदि कसैले आफ्नो लाइफस्टाइल चेन्ज गर्छ भने होइन, जस्तै एउटा मान्छे आज मलाई एकछिनमा भेट्न आउँदैछ, फोन आउँछ, उसको मान्छे दुर्व्यसनी भएर चाहिँ मसँग एकछिन भेट्नु पऱ्यो अरे, त्यो पनि मेरो लागि बहुत ठुलो कुरो हो नि त होइन। गाडीमा हिँड्नु या दामी दामी कपडा लाउनु या सुन चाँदी लगाएर हिँड्नु मात्रै ठुलो कुरा होइन नि त। मेरो दुई वचनले कसैको सोच या 5 सेकेन्डको लागि बदलिन्छ भने म त आफूले आफूलाई साबासी दिन्छु होइन। हो, मान्छे साबासीको भोका हुन्छ, तर म यस्तो मान्छे परे गर्वले भन्छु होइन कि मलाई लाग्छ, यदि मलाई लाग्यो कि मैले राम्रो काम गरेँ, म अरूको साबासी पर्खिँदिनँ, म आफ्नो काँध आफै थपथपाउने मान्छे होइन। किनभने I am satisfied. When I am satisfied, doesn't care a damn if others are satisfied or not. So यति भन्न चाहन्छु है, धेरै खुसी छु। छन् दुःखका पलहरू पनि छन् जहाँ मैले सङ्घर्ष गर्नु पर्यो, जहाँनिर मैले चाहेर पनि कतिपय कुरा मेरो साथीभाइ मेरो वेलविसरहरूलाई भन्नु सक्थिनँ होइन, अप्ठ्यारो लाग्थ्यो। हालाकि उहाँहरूले सुनिदिएको भए त्यो कुरालाई सल्भ गर्नु सक्थ्यो होला, तर मैले नै आफूलाई भन्नु हुँदैन भनेर मैले मनाउँथेँ। र मलाई यहाँ स्पर्श नेपालमा एक दुईचोटि जो समस्या पर्दा, आर्थिक समस्या पर्दाखेरि अभिदाले त्यति बेला पनि धेरै हेल्प गर्नु भएको छ है होइन। म एकदम दाइ, म एकदम मेरो स्पेसियालिटी नै त्यही हो, म झुट बोल्नु जान्दिनँ है, मलाई नाक यसरी घुमाएर समात्न आउँदैन, यसरी समात्छु म। अनि जस आउँछ नि, किन म अहिले इस्टाब्लिस भएको छु, म अझै पनि जबलेस छु होइन। यो लकडाउन आयो, लकडाउनभन्दा अगाडि त म कतिवटा स्कुल्समा कलेजमा गएर एवेरनेस प्रोग्राम गर्थेँ र त्यो एवेरनेस प्रोग्रामले मलाई ट्रान्सपोर्टेसन आउँथ्यो, त्यसले गर्दा मेरो दालरोटी चलिरहेको थियो, मेरो बालबच्चाहरू हेरिरहेको थिएँ। ऊ दाइसँग मैले कतिवटा प्रोग्राममा गएँ, दाइले बोलाउनुहुन्थ्यो मलाई होइन। र प्लस ऊ यो म्युजिक भिडियो गरेर मलाई कति पारिश्रमिक पाएँ मैले, त्यसले चलाएँ। अनेस्टली भन्दैछु, मलाई लाज लाग्दैन यसो भन्नु। यदि कसैलाई यो खिसी गर्ने टपिक लाग्छ भने गो अहेड होइन, this is the fact what I am, what I went through होइन। सबैजना हुनैपर्छ भने छैन, म जे हो म त्यही भन्दैछु, and I'm proud to say. र त्यस्तो समयहरूमा आयो, तर त्यस्तो समयहरूसँग पनि डिस्को खेल्दै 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 खेल्दै, अनारकलीको होइन नि, रामकलीको डिस्को खेल्दै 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 आज यो सिटमा बस्नु पाएको छु। गर्व पनि छ मलाई। धेरैले भनेको थियो, ए हटा साउनी घटा कुकुरको पुच्छर सिधा होला, सन्जु बाबा तैँले सिधा होला होइन। तर घरि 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 प्रुभ गरेर देखाएको छु, मौका पायो भने हामी जस्तोले पनि सलिड चौका हान्छ, चौका मात्रै होइन सलिड चौका हान्छ। र अब त झन् म यति स्ट्रङ भएको छु होइन, यति माया, यो माया भन्ने चिज लास्टै चमत्कारी हुँदो रहेछ क्या। मायाभन्दा यो जुन चाहिँ मायाको लोभ हुन्छ नि, यो पैसाभन्दा पनि बेसी हुँदो रहेछ क्या, विश्वास माया भन्ने होइन। आजको डेटमा आज बिहानदेखि नभने पनि मैले 300वटा फ्रेन्ड रिक्वेस्ट आइसक्यो मलाई, ती मान्छेहरू जसले मलाई युट्युबमा नेगेटिभ कमेन्ट्सहरू लेख्थ्यो होइन, and I'm really proud of myself क्या, त्यही मान्छेहरू। सो नथिङ is permanent, कुनै पनि चिज पर्मानेन्ट छैन रहेछ क्या। मैले यो अघि पनि भने नि, यो बर्थडे मैले यसरी यो हिरोगिरी देखाउनलाई आफूलाई ए म यस्तो भएँ भन्ने देखाउनलाई होइन, यो ती सबैलाई मेसेज एउटा जाओस् क्या, जसले हार खाएर होइन छैन यार म सक्दिनँ रहेछु, नै यार हुँदैन यार भनेर नै यार, यदि म जस्तो मान्छेले सक्छ भने एभ्री वान is possible. त्यही कारण मेरो हर पोस्टमा every one is possible and never give up. हार चाहिँ खानु हुँदैन रहेछ। बिचमा आयो जस्तो उहाँ अहिले अभिदाले भन्नुभयो, बिचमा आयो त्यस्तो दिन मेरोमा पनि यही गएको एक वर्षमा म यति हताश भइसकेको थिएँ। मैले अभिदालाई भने पनि, दाइ म त अब काम पनि भएन, मेरोमा त यस्तो समस्याहरू आउनु थाल्यो, म त अब दाइ मिडिया बोलाएर मिडियालाई ल मैले सकिनँ है, म त हार खाएँ सेरेन्डर गरेँ भनेर फेरि ठाउँमै पस्नु पऱ्यो भने। दाइको दुई चारवटा वचनले मलाई अड्काइदिनु भयो होइन। यसको लागि thank you very much अभि दाइ। सायद त्यो दिन तपाईँले मलाई त्यति नसम्झाएको भए म आज हुन्थिनँ होला, अहिलेसम्म फिनिस भइसक्थ्यो होला होइन। यो अल्झे र मैले त्यति बेला के बुझेँ, नथिङ is permanent. अघिसम्म बिहानसम्म पानी पर्ला जस्तो, अहिले हेर्नुहोस् त पसिना तप चुने गर्नु। सो रात छ भने दिन छ, दिन छ भने रात छ।
समस्या आयो भन्दैमा अत्तालिनु हुँदैन रहेछ, होइन? एकछिन पछाडि अडेस लागेर टाइम दिनुपर्दो रहेछ क्या समस्या। तँ तेरो डान्डिया देखा, म तेरो सिद्धिएपछि म मेरो देखाउँछु। त्यो पाराले आज जो म कालोलाई कालो भन्ने मान्छे परेँ, and I'm very proud of myself. र आज यो सब कुराको लागि अरू खुसी नभए मेरो आमा चाहिँ धेरै खुसी छ, र मेरो बुढी पनि धेरै खुसी छ। किनभने एउटा छोरा मान्छेलाई मान्छेले सब सहनु सक्छ, तर एउटा उसको श्रीमतीले यदि उसलाई त्यो गिरा वा नजरले भन्छ नि फिल्मतिर, हो त्यस्तो नजरले हेऱ्यो भने चाहिँ सहनु सक्दैन क्या। र आज म मेरो बुढीको लागि हिरो छु, योभन्दा ठुलो के छ? आज मेरो बच्चाहरूको लागि म हिरो छु, योभन्दा ठुलो के छ? त्यो पर्दामा नाच्दैमा केटीलाई नचाउँदैमा हिरो बन्दैन क्या, रियालिटीमा हिरो बन्नुपर्छ। आज म दुई वचन जसकोमा केही छैन, जसकोमा कोही छैन, जसको आफन्त छैन, जसको यहाँबाट गएपछि बस्ने ठाउँ छैन, त्योसँग दुई वचन मिठो बोलिदिन्छु र कुनै ठाउँमा म मेरो दुई वचनले गर्दा त्यसको यदि फ्युचर सम्हालिन्छ भने के चाहियो अरू? त्यसले यार मैले अरू केही नपाएँ भने मरेपछि त एउटा काँध त कमाएँ नि, बस। पैसा चाहिन्छ। Finance is a pillar of life, but it's not everything, होइन? कमाउँ सबलाई, यो जो जसलाई पर्छ, डाइरेक्ट इन्डाइरेक्ट जो जसलाई पर्छ परोस्, नेता अभिनेता जो जसलाई पर्छ परोस्, होइन? कि मलाई बोल्नु आउँदैन है, किन म स्ट्रिट लेभलको मान्छे हो, मलाई बोल्नु आउँदैन, तर जे बोल्छु स्ट्रेट टक हो मेरो, होइन? पैसा सबको छैन, एउटा इम्पोर्टेन्ट चिज हो लाइफमा, पैसा सब कुछ चाहिँ मान्छे कमाउ क्या, किनभने टिप्ने मान्छे नै हुन्छ लास्टमा, पैसाले टिप्नु आउँदैन, होइन? अझ पनि भन्छु, यो यात्रा मेरो नमरुन्जेल जारी नै रहन्छ, नमरुन्जेल। र यति भन्दै है, यति भन्न चाहन्छु, संसारमा एभ्रिथिङ is possible, हर चिज सम्भव छ यदि आफूमाथि विश्वास गर्यो भने र हार खानु भएन। आउँदै रहेछ लङ्गडी थाप्नेहरू, होइन, तङ्गडी थाम्नेहरू, होइन, चनाको झाडमा चढाउनेहरू धेरै आउँदै रहेछन्। तर चनाको झाडमा चढ भन्दैमा चढ्नु हुँदैन रहेछ, लङ्गडी दियो भने उफ्रेर हिँडिनु पर्दो रहेछ, होइन? त त्यस्तो टाइममा चाहिँ आफूलाई नै गरेर चाहिँ हार नै खाने क्या, बस keep on going, I won't give up, I won't give up, I won't give up. र मेरो favourite slogan as you all know is never ever give up, होइन? त्यही भन्दै है धेरै धेरै धन्यवाद विनय दाई तपाईँलाई, अभि दाई तपाईँलाई है, सम्पूर्ण स्पर्श नेपालको टिमलाई, फ्यामिलीलाई, फ्यामिली नै भन्छु, मेरो लागि त फ्यामिली नै हो है। होला मैले जाने अनजानेमा केही तलमाथि बोलेर कसैको चित्त दुखेको छ होला, तर मेरो बोली नै यस्तो हो, होइन? मलाई त्यो सम्झेर, आफ्नै सम्झेर माफ गरिदिनु होला यदि मैले कसैको चित्त दुखाएको छु भने भन्दै दियोस्। सबै मिडियाकर्मीहरूलाई धेरै धेरै धन्यवाद छ आइदिनु भयो।